दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा देशभक्त कलाकारसँग संवाद गर्नेछौँ। उहाँले देशको राजनीति, समग्र देशका हरेक गतिविधिलाई जोडेर चाहिँ नि गीतहरू लेख्नुहुन्छ, त्यसै गरी गीत गाउनु पनि हुन्छ। कालापानीमा भन्ने उहाँको गीत निकै नै रुचाएको गीत लगायत उहाँले डाइबर दाई भन्ने गीत लगायत थुप्रै गीतहरू देशसँग जोडेर चाहिँ गाउनु भएको छ। आज उहाँसँग नेपालको समग्र राजनीतिलाई जोडेर प्रश्नहरू गर्नेछु। देशले 75औं प्रजातन्त्र दिवस मनाएपछिको यो संवाद हामी जोड्दैछौँ तपाईँहरूलाई। आज उहाँसँग यसमा कैयौँ प्रश्नहरू गर्नेछौँ, किनकि उहाँका हरेक गीतले देश, राष्ट्र, राजनीति छुन्छ, इतिहासलाई छुन्छ। त्यसकारण उहाँसँग प्रश्न गर्नेछु। 75औं चाहिँ प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि वर्तमान प्रधानमन्त्री बोलेको संवाद, प्रजातन्त्र देशलाई सडक, विद्युत र स्वतन्त्रता दियो र अझ युवालाई दक्षित बनाएर देशलाई समृद्ध बनाउनको लागि काम गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। त्यसैगरी कैयौँ नेताहरूले आफ्नो विषयमा बोलेका छन्, राष्ट्रपतिले चाहिँ शुभकामना दिनुभएको छ र कैयौँ नेताहरूले विभिन्न पार्टमा संवाद गरेका छन्। त्यसैगरी प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको संवाद निकै नै रोचक, रहस्यमय तरिकाले हेर्न सकिन्छ। उहाँले केही कुरा चाहिँ नि बोल्नुभएको छ, मैले गद्दी त्यसै त्यागेको होइन भनेर बोल्नुभएको छ। जनताको हित, भलो, सुखको लागि त्यागेको हुँ, तर आज त्यसो हुन सकेन भने उहाँले आभास प्रकट गर्नुभएको छ। यदि नागरिकले चाहेको साथ दिएको खण्डमा राष्ट्र निर्माणको लागि, एकताको लागि म तयार छु भनेर पनि यो सङ्केत गरेको विषयलाई चाहिँ कसरी लिनुभएको छ त आजका कलाकारले? र प्रसङ्गै कुरा गर्ने हो भने अब राष्ट्र बदल्नको लागि, जीवनस्तरमा सुधार ल्याउनको लागि हामी एकजुट हुनुपर्छ भन्ने संवाद लगायतका विभिन्न पाठहरूमा संवाद गर्छौँ। पूर्व राजाको यो संवादलाई कसरी बुझ्ने त? प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको विषयलाई हामी जोड्नेछौँ, बडे केन्द्रमा राखेर संवाद बहस गर्नेछौँ। र विशेष गरी आजको यो संवादमा चारजना शहीदप्रति हाम्रो सम्मान छ, उच्च सम्मान छ, जसकै जगमा चाहिँ यो प्रजातन्त्र आएको आज सङ्घीय गणतन्त्रमा छौँ, तर जनताले के पायो भन्ने पाटोमा पनि संवाद गर्नेछौँ। उहाँहरूका सपना पूर्ण गर्नुलाई हामीले गर्नुपर्ने काम के के हुन् त लगायतका पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कलाकार, देशभक्त कलाकार जय पापीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार। र यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण यो जगतभरिका सम्पूर्ण नेपाली अथवा विदेशी जसले यो हाम्रो नेपाल टेलिभिजन हेर्नु हुँदैछ उहाँहरू सबैमा मेरो हार्दिक नमन। र कथित प्रजातन्त्रको कथित यस मानेमा कि नेतालाई त प्रजातन्त्र आयो, जनतालाई प्रजातन्त्र अहिलेसम्म आएन भन्नलाई 70-75 वर्ष भइसक्यो र पनि त्यो जनताले चाहिँ नि त्यसको प्रजातन्त्र कस्तो हुन्छ भन्ने कुरो गाउँ गाउँमा सिंहदरबार भनेको त्यो पनि नपुग्यो, न प्रजातन्त्र पुग्यो, नाम मात्रै फेरियो लोकतन्त्र अनेक अनेक तन्त्र भनेर।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने
तथापि यो कथित प्रजातन्त्रको यहाँहरू सबैलाई शुभकामना।
तर यो गणतन्त्रसम्म आइपुग्दाखेरि विशेष गरी 2007 सालमा प्रजातन्त्र स्थापना हुँदाखेरि विशेष गरी चारजना शहीदले जुन खालको चाहिँ बलिदान गरे, उहाँहरूको एउटै मकसद थियो जनताको हित भलो, राष्ट्र भलो। उहाँहरूको योगदान नै त्यही थियो, जनतालाई रैती होइन शासक बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ नि लक्ष्य अनुरूप उहाँहरूले आफ्नो ज्यान त्याग्नुभयो। तपाईँले पछिल्लो समय शहीद सम्बन्धी पनि एउटा गीत निकाल्नु भएको छ, यो गीतबाट सुरुवात गरौँ, त्यसपछि धेरै पाटोमा हामी देशको राजनीतिक पाटोमा तपाईँसँग प्रश्न गर्नेछौँ।
खासमा यो गीतका रचयिता डाक्टर यादव प्रसाद ढुङ्गाना,
तपाईँको नयाँ गीत हो यो, आउँदैछ बजारमा,
डाक्टर यादव प्रसाद ढुङ्गाना। यो चाहिँ नि शहीद चिनियालाल स्मृति प्रतिष्ठान, शहीद चिनियालाल तथा उहाँको चाहिँ के सुषमा एकजना चाहिँ नि उहाँको चाहिँ नि छोरी हुनुहुन्छ शहीदको, उहाँको मैले नाम बिर्सेँ अहिले।
उहाँको परिवारले भनौँ न।
उहाँ त्यो प्रतिष्ठानको शहीद चिनियालाल सिंह प्रतिष्ठानको चाहिँ नि गीत हो यो। चिनियालाल दुईजना चिनियालाल नाम गरेका दुईटा शहीद, एउटा पुराना भए चिनियालाल सिंह भनेर त्यो उसले के अरे चिनिया मान भनेर पहिले यसो धेरै मान्छेले चाहिँ एउटै मान्छे होला भन्छन्, तर यिनी चाहिँ खासमा त्यति बेला राणाको पालामा पनि त्यो केलटोल भन्ने ठाउँमा चाहिँ नि स्कुल खोलेर राति राति यी त्यति बेलाका चाहिँ अब धेरै छन्, मैले अब नाम त थाहा पाउँदिनँ धेरै होइन। त्यति बेला उहाँलाई चाहिँ अङ्ग्रेजी शिक्षादेखि लिएर मान्छेलाई चाहिँ नि शिक्षित नबनाइकन चाहिँ नि हामीले प्रजातन्त्रको महत्त्व पनि बुझ्दैन र प्रजातन्त्र पाइँदा पनि पाइँदैन भनेर उहाँहरूले भित्रभित्रै सानो उमेरमै 20-22 वर्षकै उमेरदेखि नै त्यो भित्र चाहिँ मान्छेलाई पढाउने, शिक्षित गर्ने र अनिखेर चाहिँ प्रजातन्त्र भनेको यस्तो हो, हामी चाहिँ यो अवस्थामा छौँ भनेर उहाँले चाहिँ यो विषयमा चाहिँ मान्छेलाई दीक्षित गरिराख्नु भएको थियो। र पछि अनिखेरि चाहिँ त्यो राणाहरूले त्यो कुरो थाहा पाएर उहाँलाई जेलमा लगेर हाले र अनिखेर त जेलभित्रै चाहिँ एक प्रकारले उहाँको मृत्यु भयो। भएपछि के भने उहाँलाई चाहिँ यो निमोनिया भएछ जेलभित्र। अनि निमोनिया भएपछि बाहिर अब यो यसै पनि मरिहाल्छ भन्ने भइसकेपछि दही चिउरा, त्यसमा चाहिँ निमोनियामाथि दही चिउरा चाहिँ खान दिएछन् र अब यो कन्फर्म मर्छ भन्ने भइसकेपछि अनिखेर त बाहिर निकालेछन्। बाहिर निकालेको केही घन्टामा चाहिँ परिवारको हातमा पऱ्यो, उहाँ बित्नुभयो। त्यसरी चाहिँ अहिले त्यही चिनियालाल प्रतिष्ठानले चाहिँ यो गर्न थालेको गीत हो। आम श्रोताहरूलाई म के पनि भन्दछु भन्दाखेरि शहीद चिनियालाल सिंह चाहिँ नि शिक्षा शहीद भनेर चिनिन्छन् उहाँ। यो यसले चाहिँ राज्यले उहाँलाई चाहिँ अझै चाहिँ त्यति राम्रो मान्यता दिएको छ। हुन त कसलाई नै मान्यता, जीवितहरूलाई त मान्यता दिएको छैन, मरिसकेका मान्छेलाई उही औपचारिकता यस यिनीहरूकै के अरे कृपाले गर्दाखेरि चाहिँ उहाँहरू त्यो सत्ता चाहिँ उसमा पुग्यो, सत्ताको चाहिँ शिखरमा पुगेको हुनाले यसैको चाहिँ मोज मस्तीमा हुनुहुन्छ। अब यहाँ उनीहरूको जुन विषयमा अहिले पछि पनि कुरा गरौँला। त्यही शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली स्वरूप त्यही गीतको एक टुक्रा म यहाँहरूलाई गाएर सुनाउँछु। मैले भनिहालेँ, यसका रचयिता डाक्टर यादव प्रसाद ढुङ्गाना अनि शब्द सङ्गीत चाहिँ मेरै हो। देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हो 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 हो। स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हो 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 हो। धन्यवाद।
अति नै शानदार। फेरि पनि चाहिँ तपाईँले गीतबाटै सम्बोधन गरिसक्नु भएको छ, शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
हजुर।
हाम्रो पनि चाहिँ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण छ। सम्भवतः यसैको लागि तपाईँलाई हामीले यो संवादमा पनि बोलाएका हौँ। जसरी शहीदले चाहिँ नि जुन कल्पना परिकल्पना गरेर चाहिँ आफ्नो देह त्याग गरे, त्यस्तै खालको शालीनता तपाईँले पनि अहिले पनि वहन गरिराख्नु भएको छ। तपाईँ एउटा कलाकार त हो, तर तपाईँ योगी कलाकार हो, त्योभन्दा फरक नपर्ला। त्यही भएर आजको संवादमा यो प्रजातन्त्रको चाहिँ नि हामीले जुन 75औँ चाहिँ नि उत्सव मनायौँ, त्यसपछि यो संवाद तपाईँसँग हामी गर्दैछौँ। यस पाटोमा चाहिँ विभिन्न चाहिँ व्यक्तिले चाहिँ आफ्ना धारणा पनि राखेका छन्। वर्तमान प्रधानमन्त्री बोलेको संवादलाई सुन्ने हो भने जुन अहिले प्रजातन्त्र छ, त्यो प्रजातन्त्रले नेपाली जनतालाई धेरै कुरा दिएको छ भने उहाँले बोल्नु भएको छ। विद्युत लगायत, सडक लगायत हिजो शासकहरूले चाहिँ नि आफ्नो सन्तानको लागि गर्थे, तर अहिलेका शासकहरूले भन्नु खोजे, उहाँले त्यही भन्नु खोज्नु भयो होला नि, यो प्रजातन्त्रले के दियो जनतालाई, सडक दिए, बाटो दियो, विद्युत दिए लगायत थुप्रै शिक्षा दियो भनेर उहाँले चाहिँ बोल्नु भएको थियो। यो संवादबाटै सुरुवात कति यसलाई सान्दर्भिक मान्नुभयो, साँच्चीकै उहाँले भनेको कुरामा चाहिँ कतिको चाहिँ शक्ति छ, सत्यता छ, तपाईँले प्रश्न पार्नुहोला।
वास्तविकता के हो भन्दाखेरि नि, अब हामी नेपालीहरूले बहुत छिटो बिर्सिन्छौँ। कुनै पनि जस्तो हामीले भूकम्प आएको थियो, भूकम्प आइसकेपछि सरकारले एउटा चाहिँ नि श्वेतपत्र जारी गर्यो, 5 फिटभन्दा चाहिँ अर्को पर्खाल बनाउन नपाइने होइन, घरहरूको मापदण्ड पनि यस्तो, अनि हेर त बिरुवा रोप्नुपर्ने, के गर्नुपर्ने, के के अनेक अनेक आयो नि, ब्लकेड भयो।
होइन, इन्डियाले चाहिँ पटक पटक 3-4 चोटि चाहिँ नाकाबन्दी गरिसक्यो। त्यो बेलामा ल आफू स्वावलम्बी हुनुपर्छ, आफूले चाहिँ अन्नपात आफूले खाने, आफूले उ गर्नुपर्छ भन्ने एउटा चाहिँ अभियान जस्तो पनि चलेको थियो है। तर हामीले त्यो नाकाबन्दी पनि बिर्स्यौँ, भूकम्प पनि बिर्स्यौँ, बाढी पहिरो हरेक वर्ष बिर्सिन्छौँ, एकै वर्षमा बिर्सिन्छौँ। अनि तपाईँको 6-6 महिनामा चाहिँ चेन्ज हुने यो मौसम छ नि, गर्मीपछि जाडो आउँछ, जाडोपछि फेरि गर्मी आउँछ, त्यो पनि बिर्सिन्छौँ हामी। यति भुलक्कड र यति चाहिँ खत्तम छौँ हामी नेपाली। त्यस्तै उहाँहरूले चाहिँ नि नेताजीहरूले हामीलाई चाहिँ नि यो 35 वर्षदेखि के अरे खालि ललिपप चाहिँ नि देखाएर दिएको पनि होइन, ललिपप देखाएर चाहिँ नि हामीलाई चाहिँ देख्यौ यो यस्तो मिठो हुन्छ, यो खायो भने शरीर यस्तो इनर्जेटिक हुन्छ, यसले चाहिँ नि मान्छेहरू के अरे बुढेसकालमा पनि जवानको जस्तो चाहिँ एउटा चाहिँ ऊ हुन्छ भन्ने त्यस्तो किसिमको चाहिँ न्यारेटिभ मात्रै तयार गरेको, बाँकी केही गरेको छैन। हो, गरेको छ कसको लागि भन्दा उहाँकै आफ्नो निजी सन्तानका लागि, निजी परिवारका लागि। अनिखेर त हिजो केही पनि नहुनेहरू आज तपाईँले उहाँहरूको चाहिँ चर्तिकालाई देखिहाल्नुभयो। उहाँहरूको विषयमा चाहिँ यसो केही बोल्यो भने सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण उसमा चाहिँ उहाँहरू रोक लगाउन खोज्नुहुन्छ। हो, नियमन हरेक चिजतिरबाट गर्नुपर्छ, तर नियमन जनतालाई मात्रै होइन नि। पहिले त्यो त पहिले त उहाँहरूमा चाहिँ उहाँहरू चाहिँ के अरे अरूलाई चाहिँ निर्देशन गर्ने मान्छेहरू, अरूलाई बाटो देखाउने मान्छे पहिले त उहाँहरूले गर्नु परेन।
सबैमा लागु हुनु पर्यो।
हाम्रो त कामै हो गलत गर्नेलाई चाहिँ नि गाली बेइज्जती जे पनि गर्ने। हामी सडकका मान्छे हौँ, सडक छाप मान्छेले त के के भन्छ के के भन्छ। म त आफूलाई सडक छापै भन्छु, किन भन्दाखेरि उहाँहरू चाहिँ एउटा विवेकानन्दले पनि कति ठाउँमा भनेका छन्, गलत मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ बैगुनीलाई गुणले मार्छु भनेर हुँदैन, त्यसले गलत मान्छेले गलतै भाषा मात्रै बुझ्दछ, त्यस कारण उसलाई चाहिँ नि गलतै तरिकाले ट्रिट गर्नुहोस् अनि मात्रै उसले चाहिँ बुझ्दछ, नत्र बुझ्दैन भने
त्यसो प्रधानमन्त्री बोलेको कुरा चाहिँ नि अहिलेको वर्तमान स्थितिसँग चाहिँ मेल खाँदैन तपाईँको।
मिल्दैन। पटक्कै पटक्कै छैन। अनि
यो प्रजातन्त्रले भनौँ, उहाँले प्रजातन्त्र दिवस मनाउँदै गर्दा प्रजातन्त्रले नेपाली जनतालाई सबै कुरा दियो भन्ने गलत भाष्य विगतका शासकले गरेको चाहिँ अत्याचार थियो भन्ने चाहिँ बोल्ने संवाद चाहिँ मेल खाँदैन।
उहाँहरूको चाहिँ सोच कस्तो छ भन्दाखेरि ए प्रजातन्त्रमा यतिवटा स्कुल भयो, यतिवटा कलेज भयो, यतिवटा स्वास्थ्य चौकी भयो, यतिवटा चाहिँ हस्पिटल खोल्यौँ, यतिवटा खोल्यौँ भनेर भन्नुहुन्छ कि। त्यो समयको चाहिँ नि जस्तो समयक्रमसँगै मान्छे जङ्गलमा लगेर छोडिदिनुहोस् न एउटा गाईबस्तुको उसलाई अथवा चाहिँ मान्छेको उसलाई अथवा चराको चाहिँ बच्चालाई, त्यो समयक्रमसँगै त्यो बढ्छ। हो, त्यसले आधुनिकता चाहिँ उसले नबुझ्ला होइन, उसलाई सिकाउनु पर्ने होला त्यो चिजहरू, तर उसको बढ्ने क्रम रोकिँदैन कि। यो नेपालको विकास, यो जे जति हामीले अहिले उहाँहरूले चाहिँ बखान गर्नुहुन्छ यो स्वाभाविक रूपले हुने, मान्छेलाई आवश्यकता पर्दै गइसकेपछि नि मैले त्यो बच्चामा लगाएको त्यही बच्चाको कपडा लगाउन सक्छु र म ठुलो भइसकेपछि त मैले चोरेर भए पनि चाहिँ तपाईँको चाहिँ सके आफूले के अरे बाहुबलले कमाएर चाहिँ गर्छु, सकिनँ भने चोरेर भए पनि मलाई लास त छोप्छु नि, म नाङ्गै त हिँड्दिनँ नि। त्यस्तो हो कि अहिलेको विकास भनेको। अब उहाँहरूले के कस्तो कुरो गर्नुहुन्छ, उदाहरण कस्तो दिनुहुन्छ, हिजो पञ्चायतको कालमा के थियो र यो थियो र यो थिएन भनेर भन्नुहुन्छ। त्यो उहाँहरूको कुरो कस्तो छ भन्दाखेरि खै त उसको पालामा मोबाइल थियो, हाम्रो पालामा त मोबाइल छ। के उसको राणाको पालामा टेलिफोन थियो अत्याधुनिक, हाम्रो पालामा त टेलिफोन छ, हाम्रो पालामा जेट छ, राणाहरूले गरेको थियो र यस्तो यस्तो चाहिँ नि उदाहरण हुन्छ कि उहाँहरूको धेरै जस्तो मैले देखेको चाहिँ नि।
तर यो पनि त सत्य हो, न चाहिँ नि मोबाइल हाम्रो नेपालले बनायो, न चाहिँ नि टेलिफोन बनायो, कुनै पनि हामीले बनाएको होइन।
हो, त्यो त होइन, हामीमा त त्यो चिज हामीले त एसेम्बल गरेको पनि होइन, हामीले त सोझै खरिद गरेर ल्याएको हो।
त्यो अरूको कारणले गर्दा हामीलाई किनेर ल्याएको कुरा हो, अरूले बनाइदिएको प्रविधि हामीले उपभोग गरिरहेका छौँ।
बास
यो प्रजातन्त्र पनि ल्याएको होइन, लोकतन्त्र पनि ल्याएको होइन कि।
कसरी यो त उदाहरण मात्रै दिएको मोबाइलको त मैले, अनि बाँकी विकास पनि त्यस्तै हो। तर त्यो शिक्षामा न जनताको पहुँच छ। हेर्नुहोस्, उच्च शिक्षा पढ्छु भनेर भन्यो भने एउटा चाहिँ नि रुकुम कालीकोटको चाहिँ नि विद्यार्थी अब जेहेन्दार छ, तर उसँग चाहिँ तपाईँको चाहिँ कलेजमा चाहिँ पढ्ने होइन, ऊ चाहिँ होनहार डक्टर हुन्थ्यो होला, होनहार दार्शनिक, होनहार साइन्टिस्ट हुन्थ्यो होला, तर उसले चाहिँ त्यो सम्बन्ध त्यो कलेजमा पढ्ने चाहिँ उसको चाहिँ हैसियतै छैन। त्यो कलेज हजारौँ हजार कलेज खोले पनि के मतलब हो त्यसको लागि? त्यो कागलाई बेल पाक्यो हर्षण बिस्मात। यदि त्यसको पनि पहुँच भएर उहाँहरूले भनेको भएदेखि हामी उहाँहरूको खुट्टामा ढोक्थ्यौँ।
त्यसो प्रजातन्त्रको ठ्याक्कै अर्थ के हो त?
वाह,
तपाईँले बुझेको कुरा, तपाईँ लामो समयदेखि देशप्रति चाहिँ काम गर्दै गीत गाउँदै आइराख्नु भएको छ, अहिले पनि तपाईँसँग खासै केही पनि छैन।
केही पनि छैन। प्रजा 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 भनेको चाहिँ नि जनता गण होइन।
के हो खास प्रजातन्त्र भने? जनता,
अनिखेर त तन्त्र भनेको उसले चाहिँ नि उसलाई सम्बोधन गर्ने, उसले चाहिँ नि थाहा पाउने, उसले बुझ्ने, उसका चाहिँ अत्यावश्यक दैनन्दिनीहरूलाई चाहिँ नि के अरे सम्बोधन गर्ने चिजहरूको नाम प्रजातन्त्र हो।
तन्त्र। त्यसो लोकतन्त्र र प्रजातन्त्रमा खासै फरक चाहिँ होइन, नाम त अलि नाम फरक होला, कुरा त एउटै हो।
होइन, यिनीहरू कस्तो हुन्छ भन्दाखेरि नि एउटा सानो जोक भन्दछु। एउटा त मुसलमान म हिन्दू भनेर धेरै चाहिँ नि विवाद भएछ। विवाद भएपछि अनिखेर त मुल्ला र पण्डितको बिचमा अनिखेर चाहिँ ल तेरो ईश्वर के अरे बलियो कि मेरो चाहिँ नि अल्लाह बलियो भनेर, अनिखेर त ल यहाँबाट हाम फाल्नु, यो माथिबाट डाँडाबाट हाम फाल्नु तल खोलामा, अनि तेरो अल्लाह बलियो रहेछ भने त्यसले बचाउँछ, मेरो ईश्वर बलियो रहेछ भने मैले के अरे मलाई बचाउँछ भनेर भन्यो। अनिखेर त हो त हो, ल हो त हो, अब दर्शकले पनि भन्यो हो हो ल यही हो भनेर भन्यो। अनिखेर त मुल्लाले चाहिँ पहिले हाम फालिगयो, अल्लाह अकबर भनेर चाहिँ उ गर्यो, ऊ सुइँ तल गएर उ गर्यो होइन, खडा भयो। अनिखेर त पण्डितलाई बडा गाह्रो पर्यो, अब ईश्वर त ईश्वर भनेर जाउँ, ईश्वरले फेरि चाहिँ नगर्ने हो कि भनेर के अरे ल के अरे ईश्वर पशुपतिनाथ शम्भु हे अल्लाह हे चाहिँ अकबर भन्दै चाहिँ फेरि त हाम फालेछ, ऊ ठहरै मऱ्यो। त्यसकारण कस्तो हो भन्दाखेरि नि उसको चाहिँ त्यो प्रतिबद्धता पनि थिएन, उसमा चाहिँ त्यो सोच पनि थिएन, खालि उसले चाहिँ बाहिरी रूपमा आवरणमा चाहिँ त्यो खालि त्यो चिजलाई चाहिँ अरूलाई देखाउनको लागि मात्रै गरिरहेको थियो। अहिलेको यो सबै देखाउने प्रजातन्त्र हो कि वास्तविक रूपमा चाहिँ नि हेर्नुहोस् त्यो कमैयाको कति वर्ष भयो आज, तिनीहरूको हालत हेर्नुहोस् जस्ताको तस्तै छ। त्यो भूकम्प पीडितहरू अहिलेसम्म यही राजधानीमा, राजधानी मुटुमै ती चाहिँ संरचनाहरू आज यत्रो चाहिँ के अरे 10 वर्ष भइसक्दाखेरि पनि ती उयोहरू चाहिँ बनाउन सकेको छैन। अनि यसरी विकास हुन्छ? कति दशक पर्खिने मानिसले, नत्र यत्रो चाहिँ भयभरका
ए त त्यसो होइन भने तपाईँले कुरा यो लोकतन्त्रको अझै पनि लागू भएको छैन, अर्थात् प्रजातन्त्रको लागू भएको छैन भन्दै तपाईँले गर्दै गर्दा यो लोकतन्त्रको परिभाषा होइन भन्दै गर्दाखेरि कैयौँ नेताहरूले चित्रबहादुर केसीले नै बोल्नु भएको छ, अब चाहिँ नि प्रजातन्त्रमाथि कालो बादल मडारियो भनेर उहाँले बोल्नु भएको छ। यो भन्नुको अर्थ केही त्योभित्र रहस्य छन्, पछि म यो पाटोमा तपाईँलाई प्रश्न पनि गर्नेछु। यो भन्नु खोजेको के भने चाहिँ केही अफवाह फैलाउने, केही चाहिँ नि गणतन्त्र विरोधीले, प्रजातन्त्र विरोधीहरूले यो अफवाह फैलाइरहेका छन्, त्यस कारणले गर्दाखेरि कालो बादल लाग्यो प्रजातन्त्रमाथि भनेर बोल्नु भएको छ उहाँले। पूर्व उपप्रधान पनि हुनुहुन्छ।
चित्रबहादुरजीहरूलाई, ओलीजीहरूलाई, शेरबहादुरजीहरूलाई, माधवजीहरू सबलाई थाहा छ नि त, यो चाहिँ वास्तविक डेमोक्रेसी होइन नि त, यो त हिपोक्रेसी हो भन्ने त उहाँहरूलाई थाहा छ नि। उहाँहरूभन्दा बढी त हामी यो डेमोक्रेसीको लागि त हामी चाहिँ हाम्रो योगदान छ। हिजो हो यो के अरे पञ्चायत फाल्नलाई र चाहिँ प्रजातन्त्र ल्याउनको लागि त हाम्रो योगदान छ धेरै उहाँहरूको भन्दा। उहाँहरू त नेपथ्यमा चाहिँ भूमिगत भएर कसरी कसरी उ गर्नुभयो त, हामी त साउनमा सडकमा चाहिँ नि पुलिसको टियर ग्यास र चाहिँ ढुङ्गा लाठी खाएको मान्छेहरू हो हामी त।
जो वर्तमानमा जुन प्रजातन्त्र छ जनताले उपभोग गरिरहेका छन्, अनुसरण गरिरहेका छन्, त्यो माथि बादल लाग्न थाल्यो भनेर उहाँले बोल्नुभएको कुरा सत्य हो कि कसरी बुझ्ने त भन्नु खोजेको क्या?
होइन, प्रजातन्त्र भए पो बादल लाग्दैन थियो, प्रजातन्त्र नभए पनि त बादल त एब्सोल्युटली लाग्छ, त्यसमा त अभियसली लाग्ने कुरा हो। त्यो भएको चाहिँ वास्तविकता चाहिँ त्यो हो कि उहाँहरूलाई पनि थाहा छ। हामीले खालि मुखले मात्र प्रजातन्त्र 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 भनेको छौँ, वास्तविक जसको लागि चाहिँ प्रजाहरू हुन् तिनीहरूको त बेहाल छ।
त्यसो शहीदहरूप्रति जुन खालको चाहिँ सम्मान प्रकट गरिन्छ, हामीले सम्मान प्रकट पनि गर्छौँ र सम्मान पनि गर्छौँ, तर जुन खालको उहाँप्रति सम्मान गरिन्छ, उहाँहरूले नै यो प्रजातन्त्र दिनलाई ठुलो योगदान गर्नुभएको छ नि त, धेरै नै त्याग्नुभयो उहाँले, त्यसको उपभोग नै गर्नु पाउनु भएको छैन। त्यसो उहाँले बुनेको सपनामाथि अहिले पनि चाहिँ नि प्रहार भइरहेछ, यसरी बुझ्ने।
ठुलो अपमान गरिराख्नु भएको छ उहाँहरूले। एक दिन गएर चाहिँ नि दुनियाँलाई देखाउन बाफ रे बाफ, यो त कस्तो भयानक चाहिँ नि यो प्रजातन्त्रको चाहिँ पुजारी रहेछ भन्ने देखाउनको लागि। तर उहाँहरू भनेको चाहिँ नि पक्का देशद्रोहीहरूको जमात हो। काङ्ग्रेसभित्र राम्रा मान्छे पनि छन् है, एमालेभित्र पनि राम्रा छन्। जस्तो अहिले गीतमा चाहिँ उहाँले मैले तपाईँले यो किन यो
तपाईँको परिवारको मान्छे पनि त राजनीतिमा थिए नि, अहिले पनि छन्।
छन्। अनि त्यो जय राष्ट्रवादी जय नेपाल जय राष्ट्रवादी लाल सलाम यो किन लेख्नुभयो सर भनेर मैले सोधेको थिएँ कि। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो जय नेपालभित्र पनि होइन, काङ्ग्रेसभित्र पनि असाध्यै देशभक्तहरू छन्, त्यो कम्युनिस्टभित्र पनि माओवादीमा एमालेमा अरू जुनसुकै चाहिँ नि झालेमालेमा पनि असाध्यै देशभक्तहरू छन्। त्यही भएर ती राम्रा मान्छेहरूलाई चाहिँ नि राम्रो हिसाबले जय नेपाल र लाल सलाम भनेको, तर कुरो एउटै हो, राम्रा मान्छे जता भए पनि ती चाहिँ देशकै मान्छे हुन्, तिनीहरू देशलाई माया गर्ने मान्छे हुन् भनेर अनि सबैलाई जोडेको समेटेको भनेर भन्नुहुन्थ्यो।
यो संवाद गरौँला। तपाईँ यो संवादमा भइसकेपछि तपाईँसँग राजनीतिक व्याख्या पनि हामी तपाईँसँग गराउनेछौँ।
हजुर,
तपाईँले धेरै क्षेत्रको गीत गाउनु भएको छ, सिमाना लगायत व्यक्ति लगायत गीत गाउनु भएको छ। अघि हामीले शहीदप्रति गीत गायौँ, तपाईँले गाउनुभयो। अब नेताहरूप्रति पनि त एउटा गीत तपाईँलाई कुन इच्छा लाग्छ तपाईँले गाएको गीत एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी फेरि यो राजनीतिक कुरा गरौँला।
अब मैले स्पेसल्ली नेताहरूलाई चाहिँ अब राम्रो सम्बोधन पनि गरेको छु, नराम्रो पनि गरेको छु।
तपाईँको इच्छा कुन गाउनुहुन्छ? अब
अब आज त यिनीहरूलाई चाहिँ त्यो नराम्रै हान्नुपर्छ, किनभने यिनीहरूले मैले त्यो अब राम्रो गर्लान् भनेर त्यो ड्राइभर दाजु भन्ने राम्रो हिसाबले कति राम्रो सोचले चाहिँ है अब चाहिँ गर्लान् भनेर गरेको, तर यिनीहरूले चाहिँ नि उही के अरे 12 वर्ष केमा चाहिँ हाल्यो बाङ्गोको बाङ्गै भने जस्तो
कुकुर बोच्छ बाङ्गो बाङ्गो।
यिनीहरू चाहिँ त्यस्ता मान्छेहरू रहेछन्। त्यस कारण यिनीहरूबाट देशको चाहिँ हित भइरहेको छैन। त्यही यो देशको काटो खानेहरू नि सान्दर्भिक हुन्छन् यिनीहरू, त्योभन्दा अझ योभन्दा अलिक खराबै गाना गाउनु पर्ने रहेछ। अब त्यो शब्द त्यति बेला जुरेन छ कि के हो, अब यसैले काम चलाउँ अहिले। सेता सेता कपडा जनताले जनतालाई भन्थे, सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देश यो देश। इतिहास मेट्नेहरू मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। इतिहास मेट्नेहरू मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू, उठ जाग भन्छन् हिमाल पहाड तराई, अँध्यारोमा बाँच्ने पारे मेरा मूर्ख दाजुभाइलाई, यो देशले यो देशले यो देशहरूले।
अब यो भित्र त धेरै कुरा तपाईँहरू लुकेका छन् यो गीतभित्र, तर यो भाषा शैली शैली जुन तपाईँले लेख्नु भएको छ, गाउनु भएको छ, नेताहरूलाई अपाचित होला, तर यो सत्यतामा टेकेर बन्यो हो कि होइन भन्ने प्रश्न पनि त तपाईँलाई आउला नि त। तपाईँले व्याख्या गर्दा कस्तो हो यो?
होइन सोध्छन्, तर त्यसैभित्रका पनि काङ्ग्रेस एमाले भित्रका पनि एक दुईजनाले बाहेक सबैले राम्रो नै उ गरेका छन्। एक दुई अब सबैले स्वीकार छ, तर उहाँहरू यसरी सार्वजनिक मञ्चमा चाहिँ कहिले पनि स्वीकार्नुहुन्न, अलग कुरा हो।
त्यसो स्वीकार्नु भएको छ सबैले, हामीले गलत गऱ्यौँ भनेर स्वीकार्नु भएको छ,
तर चाहिँ अलि नेपथ्यमा चाहिँ नि स्वीकार्नुहुन्छ उहाँहरू।
सामाजिक स्वीकारेको छ। त्यसो भए केही समय बन्देज पनि लगाइएको गीत होइन त,
अहिले पनि अब त्यति राम्रो बज्दैन मेन स्ट्रिम मिडियामा। अब तर यस्तै देशमा यसो अलिकति के गान्जागोल हुन थाल्यो भने चाहिँ अनि सबैले बजाउँछन्।
सडकमा आउँछ यो गीत।
नाम नभनौँ, मेरो एक दुईवटा चाहिँ यो सञ्चार संस्थासँग अलिक 36कै आँकडा छ, उनीहरूले पनि बजाउँछन्। पहिले बजाउँदैन थिए, अहिले चाहिँ उनीहरूले पनि बजाउन थाले।
पछिल्लो समय त सबै ठाउँमा तपाईँको गीत बज्यो, कान्तिपुर लगायत सबैको भनौँ न, सबै सञ्चार माध्यमहरू सबैमा चाहिँ नि प्रतिष्ठित मिडियाहरूमा चाहिँ तपाईँको गीत बज्यो, तपाईँले गाएको गीत पनि गाउनुभयो।
बज्यो बज्यो सबै बज्यो,
यसबाट कैयौँ प्रश्न पनि तपाईँलाई सोधिए।
सोधिए
अब त्यसो हामी अघि राजनीतिक पार्टमा कुरा गरौँ।
हुन्छ।
तपाईँलाई गीत गाउनु मैले अनुरोध गरेको थिएँ। अब अघि हामीले चाहिँ नि प्रजातन्त्रको बारेमा कुरा गरिरहेका थियौँ। प्रजातन्त्रको बारेमा कैयौँ प्रश्नहरू उठ्दै गर्दाखेरि प्रजातन्त्रको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाह, अब यो प्रश्न मैले गर्दै भने कैयौँले चाहिँ फेरि यसलाई पनि अप्ठ्यारो मान्छन्।
किन सञ्चार माध्यमलाई पूर्व राजा भनिदिएको हो भनेर चाहिँ संविधानले हामीले पूर्व राजा नै भन्नुपर्छ, यो मेरो कर्तव्य हो। कैयौँले प्रश्न पनि उठाउँछन्। पूर्व राजाले बोलेको जुन संवाद छ त्यो कैयौँ दृष्टिकोणले चाहिँ अहिले व्याख्या हुन थालेको छ र लामो समयपछि उहाँले चाहिँ सम्भवतः त्यस्तो खालको संवाद प्रकट गर्नुभयो या फेरि राजगद्दीमा चाहिँ फर्किने उहाँले आशय प्रकट गर्नुभयो कि भन्ने कुरा एक खालको आभास पनि प्रकट भएको छ। यही संवादलाई लिएर चाहिँ नि एमाले महासचिव शङ्कर पोखरेलले आपत्ति जनाउनु भएको छ। उहाँले बोल्नु भएको छ, केही प्रतिगामी तत्त्वहरूले, अराजकता फैलाउने व्यक्तिहरूले चाहिँ नि राजालाई, पूर्व राजालाई यो बोल्न लगाए, अभिव्यक्ति दिन लगाए भनेर चाहिँ नि बोल्नु भएको छ। कसरी बुझ्ने यो नियोजित रूपमा आएको उहाँको संवाद या कसरी बुझ्ने त?
तपाईँलाई पहिले एउटा सानो उदाहरण दिन्छु म। एउटा यो बालक छ, ऊ बदमास छ, अरूको विज्ञानी गर्छ, स्कुलमा गयो, पछाडि बसेर चाहिँ टिचरलाई नै ढुङ्गाले हिर्काउने, नानाथरी गर्ने, साथीभाइको चाहिँ कलम चोरिदिने, अनिखेर त कपडा चाहिँ थुत्दिने, तानिदिने, च्यातिदिने, बदमासी गर्छ। अनिखेर त ऊ सधैँ पनिस्ड हुन्छ। हुँदा क्रमबद्ध रूपमा ऊ बढ्दै जान्छ, उसका चाहिँ व्यथितिर चाहिँ उसका चाहिँ व्यभिचारहरू बढ्दै जान्छन्, पुलिसमा जान्छ, गोदाइ खान्छ, ऊ गर्छ, अनि नचाहिने ऊ अपराध जति सबै गर्दै जान्छ, बलात्कारदेखि हत्यादेखि लिएर सबै गर्नु थाल्यो। अनि बेला बेलामा ऊ राति लुकेर घर पनि आउँथ्यो, तर घर आउँदाखेरि उसकी आमाले उसलाई सधैँ बाबु तँ यस्तो किन गर्छस् भनेर कहिले तँ चाहिँ यस्तो अपराध गरिस्, ऊ गरिस्, तँ चाहिँ चोर फटा, तँ चाहिँ निसिहाल, तँ जा भनेर कहिल्यै गाली गरिन उसलाई। उनले नगर तिमी यस्तो काम राम्रो होइन, समाजले सधैँ सबैले राम्रो भन्नु न तिमीलाई, त्यस्तो पो कर्म गर्नुपर्छ भनेर भन्थिन्। त्यस्तै यो माटोमा यो राज संस्था हिजो अस्तिका पूर्व यो शाह वंशभन्दा अगाडिका पनि जति पनि छन् नि, यलम्बरदेखि लिएर जे जति चाहिँ हाम्रा चाहिँ यो उयोहरू चाहिँ यो शासकहरू जति पनि छन् नि सबैको योगदान छ।
शासकहरू, राजाहरू,
त्यसमध्ये अब हामीले देख्दै आएको 200-250 वर्षदेखि चाहिँ नि शाह वंशको एकीकरणदेखि लिएर सम्पूर्ण कुरो यो राज्य निर्माण गर्नुमा ठुलो योगदान छ। एक प्रकारले उसले चाहिँ आमाको चाहिँ भूमिका निर्वाह गरेको छ है। म गलत पनि हुन सकौँला, यो मेरो व्यक्तिगत विचार हो, मलाई यो भन्नुमा चाहिँ कुनै डर छैन।
शङ्कर पोखरेलको कुरालाई कसरी बुझ्ने? त्यसपछि हामी यो पाटोमा आउँला नि, संवाद त गरौँला।
अनि त्यो आमालाई चाहिँ नि आफ्नो छोराछोरीले दुःख पाएको, जसरी खराब हुँदाखेरि आमालाई चाहिँ खराब हुँदाखेरि त आमाले चाहिँ सम्झाउँछ बुझाउँछ होइन, चित्त दुखाउँछ अर्कै हिसाबले, तर अपराधै नगरिकन छोराछोरीले दुःख पाएपछि, दाजुभाइले दुःख पाएपछि, आफन्तले दुःख पाएपछि अथवा मानवताले दुःख पाइसकेपछि, छोराछोरी आफन्त पनि छोडिदिनुहोस्, छोराछोरी आफन्तलाई त व्यक्तिगत त हाम्रो नेताजीहरूले राम्रोसँग हेर्नु भएको छ है, आम जनतालाई मात्रै नहेरेको त हो नि। उहाँहरूले आफ्नो छोराछोरीहरूलाई त विदेशमै घर बार यताउति युएस एडबाट मात्रै तपाईँको चाहिँ अरबौँ रुपियाँ आउँदो रहेछ, त्यो सबै त देशको नाममा आउँछ। उहाँहरूले आफ्नो छोराछोरी, स्वास्नी, श्रीमती, साला साली सबैको नाममा त जम्मा गरेर त राम्रै चाहिँ उहाँहरूले त उ गर्नुभएको छ। खालि नहेरेको भने कसलाई भन्दाखेरि दूर दराजका मोफसलका मान्छेहरूलाई मात्रै नहेरे त रहेछ नि। अनि त्यो हिसाबमा चाहिँ नि उहाँले अहिले आएर देश र जनता चाहिँ झन्झन कङ्गाल, झन्झन कङ्गाल, झन्झन कङ्गाल, तपाईँको चाहिँ उयो कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो हामीहरूले भने जस्तै उहाँहरूले चाहिँ नि अब राजाले चिन्ता व्यक्त गर्नु, थ्रेट गर्नु त्यो एकदम स्वाभाविक हो। उहाँहरूले चाहिँ त्यो जुन गर्नुपर्ने कर्तव्य त्यो चाहिँ नगरेर नगर्नुपर्ने जनता र राष्ट्रको हितमा नहुने काम मात्रै गरेको हुनाले उहाँहरू शङ्कर पोखरेल जस्ता चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो चाहिँ उ गर्नुभएको। राजाले जे बोल्नु भएको छ बहुत सही बोल्नु भएको छ।
त्यसो समय र सन्दर्भमा चाहिँ उहाँहरूले बोल्नुपर्ने बाध्यता हो, कसरी बुझ्ने? यही हो त्यसो भए तपाईँले भनेको कुरा राजाको
राजाको अझ म त भन्दैछु उहाँ त सडकमै आउनुपर्छ, उहाँ त सडकमै आउनुपर्छ।
यो तपाईँहरूको इच्छा होला अथवा तपाईँहरूको चाहिँ दर्शन होला।
होइन, म राज संस्थाको चाहिँ पक्षधर हो। म हिजो जुन बिपीले गणेश यो चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ नि जुन संवैधानिक राज संस्थाको चाहिँ वकालत गर्नुभएको मैले गरेको होइन नि यो त।
बीपीले राष्ट्र भन्नुभएको छ त्यो स्लोगन चाहिँ अहिले युट्युबतिर पनि यताउति तपाईँको चाहिँ टिकटकतिर पनि जहीँ तहीँ पाइन्छ।
त्यो त मदन भण्डारीले पनि भन्नुभयो, राजा हटाउनु नै चाहिँ देशको चाहिँ समृद्धि होइन है, यदि सयौँ राजा जन्म्यो भने त्यो जति खराब केही पनि हुन्छ र।
होइन, सयौँ रे, यहाँ त हजारौँ होइन कि अब त लाखौँ भइसके। खालि त्यस्ता लाखौँ राजा मात्रै भए आम जनता त तपाईँको कहाँ पुगे, कोही खाडीमा पुगे, कोही कता गए, कोही काठको बाकसमा बन्द भएर आए, कोही चाहिँ तपाईँको चाहिँ पहिरोमा पुरिएर मरे। मैले भनिनँ त्यो उही बेलाको
त्यसो यो देशमा अब राजा मात्र रे प्रजा रहेनन्।
अब राजाको मात्रै देश भयो त। अनिखेर त कसलाई चाहिँ त्यो के अरे पूर्व र चाहिँ पश्चिम राजा भनेर भन्ने, उत्तर र दक्षिण राजा भनेर कसलाई भन्ने? अब पहिले मैले मात्रै होइन, धेरैले भन्दछन् यसकै उसमा काङ्ग्रेस
त्यसो पूर्व राजाले चाहिँ कसैले सिकाएर कसैले बहकाएर चाहिँ बोल्नु त भए होइन।
होइन, सिकाएको भए होइन, सिकाएकै भए पनि त आम जनताको चाहिँ कुरो गर्नु भएको छ उहाँले, यो चाहिँ माटोको कुरो गर्नु भएको छ, जनतासँग चाहिँ सरोकार भएका विषयको कुरो गर्नु भएको छ।
शङ्कर पोखरेलले भनेको कुरा यो महासचिव एमाले।
भोलि टुलु टुलु हेरेर बस्ने चाहिँ राजाले त जिम्मेवारी लिनुपर्छ नि त। अन्तिम अवस्थामा त एकजना एकजना त आउनु पर्यो नि अगाडि, ल जनताको पक्षमा चाहिँ म छु, यो देशको पक्षमा म छु भनेर। देश
तर यो विषय जनताको चासो विषय हो कि तपाईँ प्रश्न पार्नु होला। जनतालाई चाहिएको एउटै कुरा मात्रै हो, जनतालाई चाहिएको सुख शान्ति समृद्धि, यी पाटोहरू हुन् जसको लागि जनताले हरेक कुरा त्यागे। कैयौँले बलिदान दिए, कैयौँले अपाङ्ग भएर पनि अहिले जीवन बिताइराख्नु भएको छ। यो सबैको मकसद एउटै हो, जनताको सुशान्ति, स्थायित्व, समृद्धि, जसमा राजा पनि अटाएनन्।
चाहेकै त्यही थियो।
यो कुराको लागि यो संवाद त कसैको होला, तपाईँहरूको संवाद होला भन्नु खोजेको कि जनताले चाहिएको त यी कुरा होइनन्।
किन होइन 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 राजा
राजा होस्, देउबा होस्, जोसुकै होस्, तर जनताले पाउनु पर्यो सुख।
होइन, राजाले त ल हामीले चाहिँ छोड्दाखेरि, हामीले चाहिँ आफ्नो अधिकार कटौती गरेर जनतामा चाहिँ त्यो प्रत्यार्जन गर्दाखेरि, जनतालाई अधिकार दिँदाखेरि जनता समृद्ध सुखी, यो देश बलियो होइन, यसको चाहिँ मान शान चाहिँ अझै चाहिँ के अरे सगरमाथाभन्दा माथि पुग्छ भनेपछि त हामी त एकदम यसमा त खुसी छौँ भनेर चाहिँ हिजो वीरेन्द्रकै पालामा त्यो गरेको होइन र?
तपाईँले भनेको कुरा नि पूर्व राजाले बोल्नु भएको छ, अब तपाईँले जोडिहाल्नुभयो सन्दर्भ। उहाँले के बोल्नु भएको छ भने मैले राजगद्दी त्यसै त्यागेको होइन, यदि जनताको भलो हुन्छ भने मैले आफ्नो खुसी त्याग्ने के ठुलो कुरा थियो र मैले त्यही भएर त्यागेको हो। अब यो राजगद्दी छोड्नुलाई तपाईँहरूले कमजोर नसम्झिनु होला है भनेर पनि उहाँले थ्रेट नै दिनुभएको छ, चुनौती नै दिनुभएको छ। विगतमा खासै नबोल्ने राजाले यसपटक अलि नेताहरूलाई चाहिँ नि प्रहार नै गरेर खोजेको जस्तो आभास देखिएको छ। यसलाई कसरी बुझ्ने यो?
होइन, यिनीहरूलाई चाहिँ यसरी त्यो बोलेर मात्रै हुँदैन, एक्सनमै आउनुपर्छ। र काङ्ग्रेस एमाले यसमा जति भएका मान्छेहरूको एउटा चाहिँ राष्ट्रिय सरकार बन्नुपर्दछ, राम्रा मान्छेहरूलाई लिएर। त्यसभित्र राम्रा मान्छेहरूको कमी छैन, तर राम्रा मान्छेलाई सधैँ चाहिँ नि किनारा गरिएको छ। उनीहरूलाई चाहिँ खालि चाहिँ दस्तखत गर्ने र चाहिँ नि हुन्छ कि हुँदैन भनेर सोधे जस्तै हुन्छ कि हुँदैनमा चाहिँ नि मात्रै चाहिँ नि उनीहरूको काम भएको छ, हुन्छ अथवा हुँदैन मात्रै बोल्नेमा पारेको छ। र त्यस्ता राम्रा मान्छेहरू चाहिँ ल्याएर चाहिँ एउटा राष्ट्रिय सरकार गरेर जनताबाट उसबाट अनि मात्रै चाहिँ यो देशको केही कल्याण होला, होइन भनेपछि हुँदैन। अहिलेसम्म पनि त्यो हुम्लामा चाहिँ नि भनिहाल्यो नि कति 3 दिनको बाटो चाहिँ नि 3000 रुपियाँ गरेर खर्च गरेर आउनु पर्दो रहेछ सदरमुकाम। अनि आइसकेपछि चाहिँ जम्मा 5 किलो चाहिँ नुन, अनि त्यो पनि अब के अरे गाईबस्तुलाई खुवाउने कि आफूले खाने कि 5 किलो नुन कति 3 दिनको बाटो लगाएर हिँडेर आएर जम्मा 5 किलो नुन लिएर। अनि यस्तो देशमा जनता समृद्धि, जनता चाहिँ सुखी भनेर चाहिँ फोकटिया भाषण गरेर चाहिँ त्यो फटा कुरो गरेर त्यो अनैतिक कुरो, असली आमा बाबुको छोरोले चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त्यो मनमा अलिकति अन्न खाने मान्छेले त त्यस्तो फटाइ कुरो गरेर हिँड्नुहुन्छ।
उहाँहरूको बोली के छ, उहाँहरूको संवाद के छ भने वर्तमान सत्ता व्यवस्थाको शासनको पद्धतिको चाहिँ नि विकल्प अरू हुनै सक्दैन, यही नै उत्तम विकल्प हो, यसको विकल्प खोज्नु मूर्खता भन्ने बोल्नु भएको छ नि।
ए बाबा, त्यो संविधानमा जतिसुकै राम्रो कुरो लेखे पनि अब जनताको हरेकको चाहिँ थालीमा चाहिँ नि त्यहाँ चाहिँ खोलाको माछा होइन, हामी त सुनकै माछा पस्किदिन्छौँ। त्यो चाहिँ उसको चाहिँ कोदो अन्न के अरे फापर मात्रै होइन कि हामी त चाहिँ सुनकै चाहिँ चामल पस्किदिन्छौँ भनेर किताबमा लेखेर हुन्छ। त्यो त व्यवहारमा थालीमा आउनु पर्यो न, जनताले त्यसको स्वाद चाख्न पाउनु पर्यो नि, अनि पो हुन्छ त।
यहाँ चाहिँ नाम चाहिँ अगाडि चाहिँ ए सुन्दर अक्षरले लेखिएको छ, आहा कस्तो चाहिँ समृद्धि, कस्तो चाहिँ के अरे सुखी जनता भनेर, तर व्यवहारमा चाहिँ ठ्याक्कै उल्टो छ। त्यो कहीँ कहीँ कतैतिर मिठो नत्र भनेपछि 6-6 महिनासम्म चाहिँ मान्छेहरूले चाहिँ नुनधरि चाहिँ नि पेटभरि खान नपाउनु, अनि यस्तो देशमा चाहिँ त्यो भनेर चाहिँ रटान गरेर चाहिँ यस्ता मान्छेहरूलाई त झापड बाटोमा देख्ने बित्तिकै चाहिँ डाक्टर उपेन्द्रले भन्नुहुन्थ्यो, यो हाम्रो गाडीमा के अरे हाम्रो करको पैसामा चाहिँ यो गाडी चढेर चाहिँ यो फटाहरू चाहिँ देशद्रोहीहरू हिँडिरहेका छन्, यिनीहरूलाई जहाँ भेट्यो त्यहीँनिर ढुङ्गाले हिर्काउनुपर्छ भनेर भन्नुहुन्थ्यो। ए डाक्टर साहब तपाईँ खालि यस्तो चाहिँ हावा हावा कुरो गर्नुहुन्छ, यो चाहिँ यत्रो मान्छे भएर चाहिँ इन्टेलेक्चुअल मान्छे भएर भनेर भन्थे। तपाईँले पछि बुझ्नुहुन्छ पापीजी भनेर भन्नुहुन्थ्यो। नभन्दै यिनीहरू त ढुङ्गाले होइन, यिनीहरूलाई त अलिकति तगडै हतियारले चाहिँ हिर्काउनु पर्ने मान्छे रहेछन् यिनीहरू। किन हतियारको भाषा मात्रै धेरै जस्तो त सबै हतियारै चलाएर आएछन्, काङ्ग्रेस हुन्, एमाले हुन्, यिनीहरू सबै हतियारै चलाएर आएको हुनाले यिनीहरूले हतियारको भाषा मात्रै बुझ्छ कि के हो जस्तो लाग्न थाल्यो अब चाहिँ। त्यस कारण राजाले भनेको कुरो बहुत सही छ र राजाले यो उसमा बोल्ने मात्रै होइन, अब सडकमा आउनुपर्छ अनि यिनीहरूले देख्छन् कि कति मान्छे राजाको पछाडि र वरिपरि हुँदो रहेछन् भन्ने कुरो, अनि यिनीहरूको वास्तविक धरातल
वर्तमान सरकारले पनि त्यो त जनताले पत्याइदिनु पर्ला नि त, जनताले पत्याउनु परेन।
जनताले
62 63 त्यत्रो आन्दोलनको जनताको आन्दोलनकै बलमा चाहिँ यो सत्ता व्यवस्था आएको होइन त।
होइन, यिनीहरूले रेफरेन्डम गर्नु पर्यो नि त। लु के यो चाहिँ संवैधानिक राज संस्था चाहियो कि यो चाहिँ राजा बिनाको चाहिँ प्रजातन्त्र चाहियो भनेर चाहिँ गर्नुपर्ने। लु रेफरेन्डम गरौँ त। कोही असली बाउको काङ्ग्रेस, एमाले, राप्रपा
उहाँहरूको भनाइ नै के हो भने, राजा होइन, देशमा त प्रजातन्त्र चाहिएको, लोकतन्त्र गणतन्त्र चाहिएको, जो चाहिँ जनतामा निहित छ, जो अहिलेको व्यवस्था हो त्यसको विकल्प चाहिँ राजा हुन सक्दैन, अर्को व्यवस्था हुन सक्दैन भन्ने बहस हो। त्यही भएर किन यसमा किन रेफरेन्डम गर्ने, किन चाहिँ जनमत गर्ने भन्ने विषय हो नि त उहाँहरूको त।
किन विकल्प किन हुन सक्दैन? होइन, राणाको विकल्प पञ्चायत भयो, प्रजातन्त्र भयो, त्यसपछि प्रजातन्त्रको के अरे विकल्प चाहिँ पञ्चायत भयो, पञ्चायतको विकल्प फेरि प्रजातन्त्र भयो, प्रजातन्त्रको विकल्प फेरि लोकतन्त्र भयो, लोकतन्त्रको विकल्प फेरि गणतन्त्र भयो भनेपछि अनि त संवैधानिक राज संस्था चाहिँ किन नहुने? खालि नाम मात्रैको त राजा हुने त हो नि। उही सङ्कटकालीन अवस्थामा चाहिँ हो, उहाँलाई चाहिँ अधिकार चाहिँ दिइन्छ।
त्यो त लोकतन्त्रभन्दा बाहेक अरू विकल्प चाहिँ उत्तम हुनसक्छ त भन्न खोजेँ कि।
किन भन्दाखेरि त्यो लोकतन्त्रै हो। संवैधानिक राज संस्था भनेको त नि के अरे ऊ बिनाको चाहिँ त्यो निरङ्कुश राज संस्थाको कुरो गरेको छैन कसैले पनि। अब नबुझ्ने मान्छेहरूले कसै कसैले गरे होला नि त्यो के अरे सडकका चाहिँ त्यो भुइँ मान्छेहरूले, त्यो अलग कुरा हो। होइन भनेपछि न बिपीले गरे त्यो कुरो, न गणेशमानले गरे, न चाहिँ कृष्णप्रसाद भट्टराईले गरे, न मदन भण्डारीले गरे, न मनमोहन अधिकारीले गरे।
तर प्रचण्ड के भन्दैछन् भने, प्रचण्डले चाहिँ बोलेको संवाद जति पनि हामीले परिवर्तन गर्नु ठिक छ अब, तर राष्ट्र बचाउन, देश बचाउनुको लागि एकता भएर अब चाहिँ विकासको लागि अगाडि बढ्नुपर्छ, हामी एकताबद्ध हुनुपर्छ भन्ने उहाँले बोल्नु भएको छ। यही प्रजातन्त्र दिवसको अवसरमा बोल्नु भएको छ। अब चाहिँ हामी चाहिँ सुध्रियौँ, एक ठाउँमा उभियौँ र देश विकासमा लागौँ, अब जनताको चाहिँ आर्थिक क्रान्ति, विकास, सुशासनको बाटोमा काम गर्नुपर्छ भनेर बोल्नु भएको छ।
ए
यो प्रजातन्त्र दिवसले उहाँलाई सद्बुद्धि देला नि।
उहाँहरू सुध्रेको भएदेखि जनताको जीवनस्तर पनि सुध्रिन्थ्यो होला। जनताको चाहिँ त्यो के अरे मुगुका जनताहरूले चाहिँ नि, कालीकोटका जनताहरूले पनि राम्रो शिक्षा दीक्षा हासिल गर्थ्यो होला। उता मुगलानतिर चाहिँ नि दिनरात चाहिँ नि जिन्दगी चाहिँ नि उसमा राखेर चाहिँ नि तुइनमा चाहिँ नि राखेर चाहिँ नि मुगलान भासिनु पर्दैन थियो होला, खाडी अरबतिर छिर्नु पर्दैन थियो होला। त्यो पानी फटा भन्छन् कि यस्ताहरूलाई। त्यो आफूले खाइपाए आएको जुन रजेसी सान छ नि, हिजो चाहिँ भुटेको मकै चाहिँ बासी मकै चाहिँ झोलामा बोकेर हिँड्ने, त्यो 10 ठाउँमा चाहिँ त्यो हवाई चप्पल चाहिँ सिलाएर लगाउनेहरूले अहिले चाहिँ त्यो के अरे रोपनीका रोपनीमा चाहिँ आफ्नो मल बनायो भनेर त्यो खाइपाई आएको सिद्धिन्छ, भोलि चाहिँ हाम्रो पनि यो ऊ हुन्छ भनेर अहिले यो भूमि ऊ चाहिँ के अरे अध्यादेश हेर्नुहोस् न, त्यसमा के छ भन्दाखेरि खालि चाहिँ त्यो हिजो उसको पञ्चायतले चाहिँ अधिग्रहण गरेका जमिनहरू चाहिँ नि त्यो जमिनहरू चाहिँ कसरी हुन्छ, आफ्ना चाहिँ आसेपासे गुन्डा ऊ चाहिँ के भन्छ डनहरूलाई चाहिँ सुम्प्यौँ भनेर चाहिँ नि व्यापारीहरूलाई ठुला के अरे उद्योग घरानाहरूलाई सुम्प्यौँ भनेर चाहिँ आतुर छन्।
त्यो त जनताको हितमा होइन, जनताको लागि चाहिँ देशको लागि कैयौँ चाहिँ सुकुम्बासी, अघि तपाईँ जोडेको कुरा कैयौँ कमैयाहरू छन् उहाँहरूको लागि जसले चाहिँ जमिन पाएको छैन, भूमि पाएको छैन, उहाँहरूको लागि ल्याउनु खोज्या हो नि त यो अध्यादेश।
तपाईँ यहाँ काठमाडौँकै चाहिँ यो उसमा सुकुम्बासीहरूको चाहिँ उसमा बिचमा गएर हेर्नुहोस् त, कतिवटा वास्तविक सुकुम्बासी छन्, कतिवटा चाहिँ काङ्ग्रेस एमाले माओवादीका चाहिँ त्यहाँ डनेहरू छन्, कस्ता कस्ता सिसमल छन् तिनीहरूको चाहिँ नि। लु तपाईँहरू त खोजी पत्रकारिता पनि गर्नुहुन्छ, लु खोज्नुहोस् त कुन कुन गुन्डाहरू चाहिँ नि त्यो चाहिँ नि अन्डरग्राउन्ड के अरे ग्राउन्ड डनहरूको चाहिँ रहेछ त्यो, र वास्तविक सुकुम्बासीहरू त्यहाँ कति रहेछन् हेर्नुहोस् त। तपाईँले 20% पनि पाउनुहुन्न असली सुकुम्बासी, 80% सबै यही उसका चाहिँ नि गुन्डाहरू चाहिँ नि, जसले चाहिँ नि भोलि चाहिँ नि उ गर्दाखेरि चाहिँ नि चुनावको बेलामा चाहिँ नि 10-20 लाखमा चाहिँ नि ठेक्का लिएर चाहिँ नि आज कसलाई भोट हाल्ने, कसले बढी रकम दियो, काङ्ग्रेसले दियो कि एमाले दियो कि माओवादीले दियो, त्यो आधारमा चाहिँ नि भोट हाल्छ।
त्यसो तपाईँले भनेको कुरा चाहिँ जनताले चाहिँ राजालाई चाहिँ विश्वास गरिरहेका छन् भन्ने कुरा हो तपाईँले भनेको कुरा?
तपाईँको रेफरेन्डम गरायो भने यिनीहरूको पत्ता साफ भएनछ भनेपछि नि संवैधानिक राष्ट्र संस्थाको पक्षमा 80% मत जान्छ।
यो व्यवस्थालाई विश्वास गर्न सकेनन्।
त्यही एमाले काङ्ग्रेसभित्रका मान्छेले पनि नि आधा मान्छेहरूले चाहिँ राष्ट्र संस्थाको चाहिँ उसमा राष्ट्र संस्था भने संवैधानिक राष्ट्र संस्थाको चाहिँ पक्षमा चाहिँ मतदान गर्दछ काङ्ग्रेस एमाले भित्रका।
यो आभास तपाईँ जुन भन्नुभयो नि, राजाको चाहिँ नि पक्षमा चाहिँ त्यो मत आउँछ भन्ने आभास राजाले प्रकट गर्नुभएको छ, पूर्व राजाले प्रकट गर्नुभएको छ। यदि जनताले साथ दिन्छन् भने म तयार छु है, त्याग गर्न तयार छु भन्ने बोलेको संवाद यो कसरी आएको होला त्यसो भए?
त्यो जनताको मनोभावना, उनीहरूको दुःख, उनीहरूको पीडा देखेर यिनीहरू होइन
यो नियोजित हो, नियोजित पनि हुनसक्छ नि भन्नु खोजेको, नियोजित पनि त हुनसक्छ नि। हाम्रो देशको राजनीति, हरेक राजनीति विभिन्न ठाउँबाट प्रभावित हुन्छ
होइन यस्तो नियोजित कुरोलाई पनि म ठाडै इन्कार गर्दिनँ, तर कस्तो
न। यो आँट किन गर्नुभयो त उहाँले भन्नु खोजेको? विगत लामो समय उहाँ चुपचाप बस्ने व्यक्ति,
होइन आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर, जस्तो हामी पनि अहिले चाहिँ अब हामी भर्खरको यो म चाहिँ त्यो 16-17 वर्षको थिएँ यो चाहिँ डेमोक्रेसी आउने टाइममा होइन, अहिले हुँदा हुँदा म 50+ भइसकेँ। आश गर्दै गर्दै आज राम्रो हुन्छ, भोलि राम्रो हुन्छ, पर्सि राम्रो हुन्छ भन्दा यिनीहरूले त यो देश खाली गराएर चाहिँ नि तपाईँको खालि विदेशीहरूलाई चाहिँ भर्ने, अनिखेर त विदेशीहरूलाई चाहिँ त्यो विद्या भण्डारीले त्यो उ गरेको चाहिँ के अरे यो यसमा चाहिँ अलिकति सुधार गर्नुपर्छ भनेको विधेयकमा चाहिँ तपाईँको चाहिँ कसरी रामचन्द्र पौडेलले हस्ताक्षर गरेर त्यही विधेयकमा है नयाँ चाहिँ के अरे संसद उ भइसकेपछि, नयाँ निर्वाचन भइसके, नयाँ संरचना तयार भइसकेपछि त्यो विधेयक चाहिँ नयाँ किसिमले आउनुहुन्थ्यो कि विद्याले चाहिँ त्यो चाहिँ ऊ चाहिँ सिगान पुछेको कागजमा चाहिँ सही गर्नुहुन्थ्यो? पक्कै अक्षर चिन्ने त होलान् रामचन्द्र पौडेल पनि, अनपढ गँवार त पक्कै होइनन् होला, राष्ट्रपति जस्तो गरिबामय चिजमा ओहदामा बसेका मान्छे।
अनि तपाईँको भनाइ चाहिँ नि राजा आयो भने प्रजातन्त्र आउँछ भन्ने विश्वास तपाईँको?
के अरे
राजा आयो भने प्रजातन्त्र आउँछ भन्ने कुरा हो त भन्नु खोजेको।
राजा आयो भने होइन, संवैधानिक राष्ट्र संस्था अब चाहिँ यिनीहरूको क्रियाकलापले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि दल छन् यिनीहरूको क्रियाकलापले जनता वाक्क दिक्क भएको छन्। यिनीहरूको ललिपपले त्यो ललिपप खालि देखाउनको लागि फोटोमा, तस्बिरमा, तस्बिरको माछा खान मिल्दैन, तपाईँको तस्बिरको लड्डु खान मिल्दैन, त्यो तस्बिरमा क्यानभासमा चाहिँ भएको धानले त्यसले अन्नपात उसमा घरमा कसुणीमा भात पाक्दैन। त्यसको लागि हामीले खेतबारीमै चाहिँ अन्न फलाउनुपर्छ। बकाइदा त्यो सजीव चाहिँ त्यो माछै चाहिँ खोलाकै माछा चाहिँ चाहिन्छ अथवा पानीकै माछा हुनुपर्छ, त्यसले मात्रै पेट भरिन्छ। नत्र यस्तो चाहिँ खेतबारीहरू सारा बाँझो भएर अहिले जनता चाहिँ रुँदै चाहिँ विदेश जानुपर्ने परिस्थिति हुँदैन थियो।
त्यसो भए एउटा गीत सुनौ, त्यसपछि हामी यो कुरा गरौँला। कुन गीत सुनाउनुहुन्छ?
अब
जनताप्रति पनि त गीत गाउनु पऱ्यो नि तपाईँले।
जनता त यति देशभक्त छ, हेर्नुहोस्, यति देशभक्त छ, तर कस्तो छ भन्दा सोझो। त्यही भएर मैले मूर्ख शब्द भनेको छु नि, मूर्खको अर्थ पनि सोझो हो क्या, अनि ज्ञान नभएको, सोझो ज्ञान नभएको, बुद्धो छौँ त्यसैले बहादुर छौँ भनेर जुन शेरचनले पनि भन्नुभएको छ।
एकहोरो
त्यही एउटा मेरो 12 बजे तोप चल्थ्यो भन्ने जुन यिनीहरूले जुन हाम्रो परम्परा थियो त्यो पनि मासे, त्यसैलाई उ गरेर
जनताको योगदान युद्धसँग जोडेको छ तपाईँको।
हो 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 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो, एउटा इतिहास बोल्थ्यो, 12 बजे तोप चल्थ्यो। एउटा इतिहास बोल्थ्यो, दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो। 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। देशभक्ति त मर्दैन रे चुत्थै देश भए पनि, घुसी लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि। देशभक्ति त मर्दैन रे चुत्थै देश भए पनि, घुसी लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि। पिठ्युमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो, पिठ्युमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो। दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो, 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। तर अहिले के छ? उति बेला राष्ट्रको निम्ति देशभक्ति माटोप्रतिको समर्पण कस्तो थियो भन्दाखेरि गर्भिणीले त्यो युद्धकै मैदानमा चाहिँ त्यहीँ चाहिँ बच्चा जन्माएका छन्, कतिले चाहिँ त्यो गान्नेको दुधको ऊ पनि काटेका छन् भन्ने आउँछ है।
योगदान दिने।
अब म
अहिले पनि हेर्ने हो भने तपाईँले जोडेको कुरा हामी वर्तमानभन्दा पनि विगतलाई सम्झेर नै खुसी भएर रमाइरहेका छौँ नि। विगतको इतिहास ठिक भएर पो हामी बाँचिरहेको छौँ नि त, सत्य त यही हो नि त।
त्यसैको ब्याज खाएर अहिलेसम्म हामीले कमसेकम यो
मेरो पुर्खाले यो गरेको थियो है भन्नेमै टिकिरहेको छु नि अहिले पनि।
त्यो त्यही उल्लेख गर्दाखेरि अहिलेसम्म यो देशको चाहिँ नि शिर चाहिँ नि उच्चो छ।
उच्चो छ, नेपाली जनताको पनि शिर उच्चो छ।
उनीहरूकै कारणले गर्दा हामीले कुनै ठुलो पुरुषार्थ गरेर चाहिँ एकदम गरेर यो संसारभरि नाम चलाएको वीर गोर्खाली भनेर हामीले चलाएको होइन। हामी जस्तो नामर्द, हामी जस्तो कायर, अहिलेका जुन पुस्ता छन् नि, अहिलेका हाम्रा जस्ता नेता, यस्ता कायर, यस्ता नपुंसक मान्छेहरू सायद नेपालको चाहिँ इतिहासमा कहिले पनि चाहिँ शासन राज्य संस्थामा के अरे राज शासनमा चाहिँ आएका थिएनन् र आउनु पनि हुँदैन। त्यसकारण यिनीहरूको बहिर्गमन एकदम जरुरी भइसकेको छ। यिनीहरूलाई पिटेर हुन्छ कि कुटेर हुन्छ कि यिनीहरूलाई चाहिँ सिस्नो पानी लगाएर हुन्छ कि होइन लौरो लगाएर हुन्छ कि जे गरेर भए पनि यिनीहरूलाई चाहिँ पिटपाट गरेर अब यिनीहरू नभगाइ हुँदैन। भोलि जनता चाहिँ सडकमा उत्रे भनेपछि यिनीहरूको चाहिँ हालत चाहिँ त्यो शेख हसिनाको भन्दा खराब हुन्छ। शेख हसिना त तै उसको पक्षमा त ठुलो जनता छ, तर हाम्रो नेपाली जनता कस्तो छ भन्दाखेरि उसले तुरुन्तै बिर्सिन्छ। अनिखेर त यिनीहरू चाहिँ सडकमा चाहिँ ठुलो हुल देखेपछि यिनीहरू त यो चाहिँ चोर फटाहरूको जमात हो है यो यिनीहरू नेताहरू भनेको भनेर भनेपछि अनिखेर त ओहो हो भनेर अनिखेर त हिजो जसले ललिपप यिनीहरूको चाट्या छ नि तिनीहरूले सबभन्दा पहिले चाहिँ यिनीहरूलाई पिट्न लखेट्न चाहिँ जान्दछ। त्यसकारण प्रजातन्त्रको नाममा जनतालाई चाहिँ मूर्ख बनाउने काम भएको छ। वास्तविक प्रजातन्त्र जनतामा पुगेको छैन।
त्यसो तपाईँको आकलनमा चाहिँ नि फेरि चाहिँ यो व्यवस्था ढल्न सक्ने सम्भावना तपाईँले बुझेको कुरा, वर्तमान व्यवस्था प्रजातन्त्र,
यो व्यवस्था प्रजातन्त्र यथावत रूपमा रहन्छ, प्रजातन्त्र मात्रै रहन्छ। यी नाना चाहिँ ढकोसला, यी लोकतन्त्र, यी गणतन्त्र, यी यो चाहिँ यो प्रदेश प्रदेश यो जनतासँग खालि कर मात्रै लिएर चाहिँ अरबौँ रुपियाँ त एउटै संस्थाले त युएसआइडीले दिँदो रहेछ,
त्यसो यी नेताहरूले चाहिँ नि प्रजातन्त्रको रक्षा गर्न सक्दैन भन्ने तपाईँहरूको बुझाइ हो।
सक्दैन भने यिनीहरूले आफ्नो मात्रै उसको कल्याण गरेका छन्, बाँकी देश र उसको चाहिँ बलात्कार मात्रै गरेका छन्। दिन दुना रात चौगुना बलात्कार गरेको आफूले मात्रै होइन कि विदेशीहरू चाहिँ यो देशमा चाहिँ भित्र्याएर विदेशी नागरिकताहरू चाहिँ बाँडेर यो देश रगतपक्ष हुने गरी यिनीहरूले बलात्कार गरेको छ। समग्रमा एक शब्दमा भन्नुपर्दा यो राष्ट्रको बलात्कारीहरूको चाहिँ शासन
ज्यादती गरे नेताहरूले, जनतालाई न्याय दिने ज्यादती गरे भन्ने तपाईँको बुझाइ हो।
भयानक, यस्तो अन्याय अत्याचार, त्यो मुखमा राम राम बगलीमा छुरा भनेर भन्छन् नि,
यो खासै धेरैले कल्पना नगरेको कुरा, यो सम्भव होला, त्यो अर्को पाटो छ। पूर्व राजा फेरि राजा हुन्छन् भन्ने आभास तपाईँले पनि प्रकट गर्नुभयो र कैयौँको यो मनमा पनि छ।
होइन, गर्नुपर्छ, बनाउनुपर्छ। किन भन्दाखेरि नि
त्यो सम्भावना छ त भन्नु खोजे, सम्भावना छ त। इतिहास कहिले पछाडि फर्किँदैन भन्ने पनि सम्भावना छ, त्यो सम्भव छ तपाईँ भनेको?
यहाँ अगाडि फर्किने र पछाडि फर्किने भन्ने कहाँबाट र यिनीहरूलाई यस्तै चाहिँ यो चाहिँ के अरे ऊहरू गोहीहरूलाई पालेर चाहिँ नि त्यो हुँडारहरू पालेर चाहिँ नि यो देशको चाहिँ सत्यानाश गर्ने त हामीले तपाईँको आज सात सीमा हेर्नुहोस् त, नेपालको सात सीमा कहाँ हो? जुन हिजो चाहिँ राणाहरूले बनाइदिएको चाहिँ ऊ बेलामा चाहिँ बनाएको नक्सा चाहिँ छ, यिनीहरूले चाहिँ यो अहिले चाहिँ जुन चुत्ते भनेर चाहिँ थप्यो नि, उसैले थप्न लगाएको। इन्डिया आफैले स्वयंले थप त, ताकि त्यसो भइसकेपछि तेरो पक्षमा चाहिँ जनताहरूको विश्वास चाहिँ बढ्दछ र तैँले हाम्रो सेवा गर्ने मौका पाउँदैछस् यस मानेमा भनेर त्यो थप्न लगाएको। त्यही भएर काङ्ग्रेस एमाले नत्र भनेपछि हिजो चाहिँ त्यो तराई टुक्र्याइदिन्छु उ गर्छु भन्ने चाहिँ राजेन्द्र महतोहरू यो महन्त ठाकुरहरू बुरुक्क चार हातमाथि उफ्रेर सबभन्दा पहिले सही गर्न जान्थे। त्यसरी बुझ्नुहोस् न तपाईँ। उसैले चाहिँ ल म कुटिया जस्तो गर्छु तिमीहरू रोको जस्तो गर्नु भनेर चाहिँ यो सबै चाहिँ खेल मेल झेल सब चाहिँ भइरहेछ। तपाईँ हामी चाहिँ यसैमा चाहिँ ललिपप चाहिँ खाछौँ। यिनीहरूबाट राम्रो काम हुँदैन। यो देश गर्भिणी हुन्न। विकास हुनको लागि, जनताले सुखी समृद्ध हुनको लागि देश गर्भिणी हुनुपर्छ। त्यसको लागि चाहिँ शिक्षा र स्वास्थ्य भने फ्री हुनुपर्छ। एक सुको कसैबाट जनताबाट लिनु हुँदैन। र आम त्यो उसका मान्छेहरूले पनि रुकुम रोम।
अब अन्त्यमा, त्यसो अन्त्यमा हामीसँग टाइम पनि कम छ। अब तपाईँले गाएको ड्राइभर दाई अन्त्यमा गाउनुको लागि, किनकि अहिले पनि तपाईँले भन्नुभयो ड्राइभर दाईको आवश्यकता छ देशमा, ड्राइभरको खोजी छ, यो प्रजातन्त्र बचाउनुको लागि त्यो ड्राइभरको खोजी छ। यो अन्त्यमा यो गाउँ, त्यसपछि हामी प्रोग्राम सकाउँ।
यसको माया हिमालयमा, त्यसको प्रीति पहाडैमा, मेरी फुलुवा बस्छिन् तराई। हो यसको माया हिमालयमा, त्यसको प्रीति पहाडैमा, मेरी फुलुवा बस्छिन् तराई। झोपडी छ सिमानामै, लाला बाला आँगनमै, बस्छिन् मेरी फुलुवा नडराई। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई। बाटो लामो घर छ टाढा, बाटो लामो घर छ टाढा, पुग्ने हिमाल पहाड तराई। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई। साह्रै ढिलो भयो। अब यो देशमा प्रजातन्त्रको स्थापना नगरी हुँदै हुँदैन। यो देशमा प्रजातन्त्र छैन, यो देशमा तानाशाही चलिरहेको छ।
बलियो बनाउनुपर्छ।
त्यो चाहिँ नि एउटा चाहिँ नि हाम्रो चाहिँ नि यो दन्त्य कथाहरूमा पुराणहरूमा चाहिँ हुन्छ नि, नदेखिने गरी चाहिँ नि आयो फलानु चाहिँ नि होइन, आफ्नो रूप बदलेर आफ्नो के बदलेर यिनीहरू चाहिँ नि त्यो भेडाको खोलमा भएका बुवासाहरू नै हो रहेछन्। उति बेला पञ्चायत कालमा भन्ने सुनेको थियो अलिअलि केटाकेटीमा। वास्तवमा यिनीहरू चाहिँ नि के अरे भेडाको खोल ओढेको, बाख्राको खोल ओढेको यिनीहरू चाहिँ नि बुवासोहरू नै हो। त्यस यिनीहरूबाट यो देशको चाहिँ नि उत्थान हुँदैन, यो देश गर्भिणी हुन्न, यो देशका गरिब जनताहरूले एक छाक मिठो खान पाउँदैन।
हस्
यसै गरी कतार र चाहिँ नि मरुभूमिहरूबाट चाहिँ नि काठको बाकसमा बन्द हुने आउने क्रम यो कहिल्यै रोकिँदैन। यो भस्मासुरहरूको जगत जमात हो। तर यही पार्टीहरूबाट भएका राम्रा राम्रा मान्छेलाई छानेर ल्याएर उसमा चाहिँ मोफसलका चाहिँ मान्छेहरू जो चाहिँ दूरदराजकाहरू सबैको प्रतिनिधित्व हुने गरी एउटा चाहिँ राष्ट्रिय पार्टी चाहिँ गठन गरेर त्यसो गर्दाखेरि र त्यसमा राजालाई पनि संवैधानिक राज संस्था त्यो चाहिँ नि हुनै पर्दछ।
हस्, मैले यहीँ टुङ्गेँ यो समय। हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद, यहाँहरूले पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभयो कथित प्रजातन्त्रको उपलक्ष्यमा।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ प्रजातन्त्रको चाहिँ पाटोमा संवाद गऱ्यौँ। प्रजातन्त्र कसरी बलियो हुन्छ त भन्ने पाटोमा संवाद गरेका छौँ। प्रजातन्त्र बलियो हुनुको लागि जनताको हितमा काम गर्नुपर्छ, जनताको चाहिँ सुखको लागि, समृद्धिको लागि, देश विकासको लागि काम गर्न सक्यो भने मात्रै प्रजातन्त्र बलियो हुन्छ भन्दै आजको कार्यक्रममा आउनु म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।